जोगी बन्न चाहन्थे हनुमानजी शीर्षकमा सेतोपाटी डटकमका लागि समुन्द्रराज घिमिरेले लेख्नु भएको यो आलेखलाई आजको प्रस्तुतिमा हामी राख्दैछौँ। तलगजङ भर्सेस चुल्के बन्दै थियो। रंगकर्मी राजन खतिवड़ाले मण्डला थिएटरमा रविन्द्र सिंह बानियासँग चिनापर्ची गराउँदै परिचय दिए। चुल्केका निर्माता अभिनेता। उनले पहिरेको ओशोको तस्बिर जडित माला देखेर लागेको थियो मान्छे आध्यात्मिक रहेछन्। यसबीच पहिलो फिल्मबाटै अभिनयको तारिफ पाएका उनी दोस्रो फिल्म पशुपति प्रसादबाट झन् चर्चित भए। सामाजिक सञ्जालमा हनुमानजी भन्ने थेगो लोकप्रिय बन्यो। मुख्य पात्र पशुपति प्रसादले दुःख सुख बेला जुन तरिकाले हनुमानजी भनेर पुकार्थ्यो, उसै गरी जल्दा बल्दा विषयमा गुनासो, आक्रोश र व्यङ्ग्य पोख्दा हनुमानजीलाई सम्बोधन गर्न थालियो। उनै रविन्द्र आफ्नो दोस्रो फिल्म बनाउँदै थिए जात्रा। कलाकार छनौटको चटारो बीच हामी स्वयम्भू डाँडा उक्लिएका थियौँ। सिमसिम पानी परिरहेको थियो। मन्दिरको आडमा पानी छेलिएर बस्यौँ। उनको घाँटीमा ओशोको तस्बिर जडित माला थिएन। मालाको बास अचेल गलाबाट झोलामा हुन थालेछ। ओशो मार्गी हुँदै उनी हिजोबाट बौद्ध गुरुको चेला बन्न पुगिसकेका छन्। त्यसदिन 2 घण्टाको बसाइमा आध्यात्मिक गफ नै बढी भए। फिल्मका चरित्रबारे पनि कुरा त भए, तर ती आध्यात्मिक फ्लेभरमै थिए। आध्यात्मले जीवनलाई सरल तरिकाले बुझ्न सिकाउँछ। उनी पनि आफ्ना फिल्मी चरित्रलाई जीवनसँग जोड्छन्, दाँच्छन्। जात्रा कार्तिक 26 गते रिलिज हुँदैछ। यही सन्दर्भमा हालैको एक दिन हामी फेरि भेट्यौँ। यसपालि त्यो माला न गलामा थियो न झोलामा। कोठाको भित्तामा झुन्डिन थालेछ। मान्छेलाई खुसी हुन विभिन्न टुल्स चाहिँदा रहेछन्। उनी सङ्केतमा बोले, सानो छँदा मसँग थुप्रै गुच्चा हुन्थे, एउटा फुट्दा पनि रुन्थे। पछि ती सबै गुच्चा गुलेलीको मट्याङ्ग्रा बनाएर हावामा उडाए। हामी समय पहिले जस्तो छैन भन्छौँ, वास्तवमा हामी आफै पहिले जस्तो नभएका हौँ। यसो भन्दा सिनेमाको फ्ल्यासब्याक चाहिँ बाल्यकाल उनका आँखा सामु नाच्दै थियो। सानै थिए, मध्यरातमा फेरि लाउँदै जोगी आइपुग्थे। कान चिरेका ती जोगी भोलिपल्ट भिक्षा लिन घर घर धाउँथे। ठुला बडाबाट उनी सुन्थे ती जोगीसँग चमत्कारिक शक्ति छ, मन्त्रको भरमा जे पनि गर्न सक्छन्। उनलाई जोगी जस्तै बनेर चमत्कार गर्ने इच्छा जाग्यो। खासमा यो इच्छालाई उनकै मामा तथा रेडियो नाटक लेखक जेबी रुवालेले मलजल गरेका थिए। घडीको सुई घुम्दै गयो। धादिङकै विकट चैनपुरको स्कुलबाट एसएलसी पास हुनेमा रविन्द्र आफ्ना ब्याचका एक्ला थिए। बाआमाले पढ्न चितवन पठाए, साथमा थिए उनै मामा। चितवन बस्दा सह उमेरका यी मामा भान्जा तान्त्रिक गुरु खोज्न आश्रय धाउन थाले। खोजे जस्तो गुरु भेटिएन। +2 पछि दुवै काठमाडौँ आए। कतैबाट बाँसुरी सिक्न पाइने ठाउँ देखे। रविन्द्रले गाउँमा गोठालो जाँदा रुखमा टुप्पा टुप्पा चाहार्दै बाँसुरी बजाएर रनबन घन्काएको सम्झिए। लाग्यो बाँसुरी त म खत्रै बजाउँछु नि। पहिलो दिनको कक्षामै उनको सेखी झर्यो। बरु यसबीच अभिनयमा चासो राख्ने मामाले नाटक सिक्ने ठाउँ फेला पारेछन्। मोहन निरौलाको परिवर्तन नेपाल। गाँसबासका लागि पनि घरबाट पैसा माग्न सङ्कोच लाग्ने बेला निशुल्क अभिनय सिक्न पाएपछि के चाहियो? रविन्द्रले आफूलाई ह्यान्डसम छस् भनेर सबैले तारिफ गरेको सम्झिए। निमेषमै सपनाको झिल्को उठ्न भ्याइहाल्यो हिरो बन्ने। सुरुमा परिवर्तन नेपाल र त्यसपछि नाचघरमा 1 वर्षको कोर्स गरेपछि रविन्द्र सडक नाटकमा अभिनय गर्न थाले। नाटक सकिएपछि केही कलाकार दर्शकसँग सहयोग स्वरूप पैसा बटुल्थे। यस्तो त रविन्द्रले कति गरे कति। त्यो पैसाबाट कसैले पारिश्रमिक पाउँदैनथे। खाजा खान भने पाउँथे। त्यति बेला खाएको समोसाको स्वाद जिब्रोमै झुन्डिएको रविन्द्र बताउँछन्। नाटकसँगै निरौलाको निर्देशनमा बनेका सन्देशमूलक भिडियो फिल्ममा सहयोगीदेखि सहायक निर्देशकसम्मको काम गरे रविन्द्रले। पारिश्रमिक भने शून्य। यसले दुःख खप्न सक्ने क्षमता बढ्यो। उनले भने कहिलेकाहीँ सबैलाई खाममा पैसा आउँथ्यो, 200-300सम्म। खाममा कति पैसा थियो भन्ने अरूलाई थाहा हुन्थेन। मामाले कति पाउनुहुन्थ्यो मलाई अहिलेसम्म थाहा छैन। 5 रुपियाँ गाडी भाडा, दिनभरिको हिँडाई, खाजामा एउटा समोसा। सङ्घर्षका ती दिनलाई रविन्द्र आध्यात्मिक पारामा भन्छन्, यसले मलाई जीवन बुझ्ने प्रेरणा दियो। नाटकमा कहिले राजा त कहिले जमिनदारको अभिनय गरेर बेलुकी स्टोभमा दम दिनु पर्दाको अवस्था तुलना गर्थे। उनले भने वास्तविक जीवन र नाटकबीच यति ठूलो खाडल हुँदा पनि निराश कहिल्यै भइएन। नाटकको चस्का लाग्दा पनि तान्त्रिक मन्त्र सिक्ने हुटहुटी मरेको थिएन। निरौलाकै माध्यमबाट थुप्रै तान्त्रिक गुरुलाई भेटे पनि पशुपतिदेखि चोभारका गुफासम्म खरानी धसेर बस्ने जोगी कहाँ धाए। तन्त्र विद्या भने कसैबाट पाएनन्। अनि त तन्त्रको खोजी छाडेर अभिनयको मन्त्रतिरै मन लगाउन थाले। यसरी भौतारिने क्रममा जीवनको अमूल्य पाठ भने उनले सिकिसकेका थिए। चमत्कार मन्त्रले होइन, कर्मले गर्छ। यी मामा भान्जाले आफै नाटक गर्ने उद्देश्यले हिमालयन थिएटर खोलेका थिए। गुरुकुलमा आयोजित एक नाटक कार्यशालामा विदेशबाट आएका रङ्गकर्मीले रंगमञ्चका विभिन्न विषयमा कार्यशाला चलाएको थियो। रविन्द्रले पनि कार्यशालामा भाग लिए। त्यही उनको अनुभव सुनेका सुनिल पोखरेलले बजार व्यवस्थापनका लागि जागिरको प्रस्ताव गरेछन्। रविन्द्रले सुनिलसँग भने, नाटक खेल्न पाए मात्र काम गर्छु। सुनिलले भनेछन्, यहाँका सबै कलाकार अभिनय बाहेक अरू काम पनि गर्छन्, तिमीले पनि अभिनय गर्न पाउँछौ। यति सुनेपछि रविन्द्र खुसी खुसी बजार व्यवस्थापनको काममा लागे। काठमाडौँका भित्ता भित्तामा नाटकका पोस्टर टाँस्नु, बिहानै कलेजको गेट ढोकेर पोस्टर बाँड्नु उनको जिम्मा थियो। यस क्रममा उनले थुप्रै नाटकमा अभिनय समेत गरे। उनको अभिनय कला तिखारिँदै गयो र यसैबाट सुरु भयो उनको फिल्म यात्रा। टुल्के, पशुपति प्रसाद, झुम्कीदेखि रिलिज हुन बाँकी दुई फिल्म जात्रा र व्हाइट सनमा उनी प्रमुख चरित्रमा देखिँदैछन्। अघिल्ला फिल्मबाट उनले प्रशस्त तारिफ पाएका छन्। टुल्के र जात्राबाट त राम्रै निर्माताका रूपमा पनि दरिसके। कुनै दिन यस्तो समय पनि थियो जब रविन्द्र फिल्मबाट विरक्तिएर हिँडेका थिए। परिवर्तन नेपालमै काम गर्दा बाचा बन्धन नामक फिल्ममा बिना पारिश्रमिक सहायक निर्देशकको काम पाएका थिए। उनले यसलाई फिल्म निर्माणबारे जान्ने बुझ्ने अवसरका रूपमा लिए। उनी चाहन्थे सुटिङको खाली समयमा फिल्मका कुरा हुन्, विश्व बजारमा के भइरहेको छ चर्चा होस्। फिल्मकर्मीहरूलाई यस्ता कुराको मतलबै थिएन। उनले भने, को केटी कति राम्री, कसले के भन्यो, अरूलाई कसरी पछार्ने, यस्तै यस्तै कुरा मात्र हुने। म त सिक्न गएको थिएँ, तर जान्ने मान्छे सिकाउन पनि गाह्रो मान्ने। म त बीचमै छाडेर हिँडेँ। पछि बीबीसी मिडिया एक्सनले उत्पादन गर्ने नाटक कथा मिठो सारङ्गीमा लेखकको काम गर्दा त्यसमा मुख्य लेखक खगेन्द्र लामिछानेसँग सम्बन्ध बाक्लियो। चिनिया लेखक लुसुनको आहाक्युको साँचो कथामा खगेन्द्रले टलकजङ भर्सेस टुल्के नाटक लेखेका थिए। नाटकको प्रमुख पात्र टुल्केको भूमिकामा खगेन्द्रलाई अभिनय गर्ने धोको थियो। बीबीसी मिडिया एक्सनमा छानिएपछि उनको इच्छा पूरा हुन पाएको थिएन। खगेन्द्र साथीहरूमाझ भनिरहन्थे, कुनै दिन फिल्म बन्यो भने टुल्केको रोल म आफै गर्छु। खगेन्द्रको फिल्म बनाउने हुटहुटीमा रविन्द्रले आगो सोझे। निर्माता भेटिए मोहन डोटेल, जसले यसअघि बच्चाला बनाएका थिए। डोटेलले खगेन्द्र र रविन्द्रलाई लुटका निर्देशक नेसनल बस्नेतसँग भेटाए। फिल्म बनाउने अन्तिम सहमति हुँदाहुँदै मतभेद सुरु भयो। डोटेल एकातिर, बाँकी तीनजना अर्कातिर। आन्तरिक द्वन्द्वको यात्राले गन्तव्यमा नपुर्याउने ठानेपछि दुवै पक्षले आफ्नो बाटो समाते। त्यसपछि खगेन्द्र कसिए, हामी आफै आफै बनाऊ, निर्माता त मलाई कक्ताली परेको हो। रविन्द्रले सुनाए, आफै बनाउने भएपछि जिम्मेवारी बाँडफाँडका क्रममा म र खगेन्द्र निर्माता भएका हौँ। रहर त अभिनय नै गर्ने थियो भन्नेले आफै निर्माता भएर खेलेको भन्लान्, तर आफ्नै फिल्ममा मैले अडिसन दिएको हुँ। सुरुमा निश्चललाई मैले त्यो भूमिका गर्न सक्छु भन्ने विश्वास नै थिएन। कुनै दिन विरक्ति र हिँडेको क्षेत्रमा खुसी साथ फर्किएर पनि काम गर्दाको अप्ठ्यारो सम्झँदा उनी आक्रोशित बन्छन्। उनको भोगाईमा फिल्म क्षेत्र यतिसम्म बदनाम रहेछ कसैले नपत्याउने। भएछ के भने राति सुटिङ गर्दा जेनेरेटरमा हालेको तेलको 22,000 रुपियाँ चेक बुझाउँदा लिने मान्छेले भनेछन्, हामी फिल्मवालाको चेक लिन्नौ, क्यास दिनुहोस्, फिल्मवाला ठग हुन्छन्। उसको कुरा पनि जायज थियो। उनी भन्छन्, कुन फिल्मवालाले कहाँ कति ठग्यो उसँग एक एक तथ्य रहेछ। आखिर फिल्म क्षेत्र बिगारेको त फिल्मकर्मीले नै रहेछ नि। अनि आफ्नै भान्जी बहिनीहरूलाई भन्छन्, फिल्म क्षेत्र खत्तम ठाउँ हो, यतातिर लाग्नु ठिक छैन। त्यसो भए त्यो मान्छेले आफैलाई खत्तम भनेको होइन, आफै फोहोरको ढङ्गुरमा बसेर उपदेश दिने, सुधार्ने आफैले होइन। जबसम्म हामीले आफ्ना भान्जी छोरी बहिनीहरूलाई फिल्म क्षेत्रमा स्वागत गर्न सक्दैनौँ तबसम्म फिल्म क्षेत्र सुध्रेको भन्न सकिँदैन। अभिनय गर्नुलाई रविन्द्र बान्ता गर्नु भन्छन्। जसरी योगले जीवनलाई हरेक समय ताजा र जागा रहन सिकाउँछ, अभिनय गर्दा उनलाई त्यस्तै हुन्छ। आध्यात्मिक जीवनका ससाना पक्ष मिहिन केलाए जस्तै कुनै चलचित्रमा अभिनय गर्दा उनी जीवनका ससाना पक्षलाई पत्र पत्र उप्काउन थाल्छन्। अभिनय गर्नु भनेको मेरा लागि ओकल्नु नै हो भन्छन्। अभिनेतालाई सजिलो के भने आफ्नो भडास जतिसुकै पोखोस्, दोष उसलाई लाग्दैन, दोष कथाको चरित्रलाई लगाइदियो ढुक्कै। आफूभित्र कुण्ठा या अरू भावना भरिएर उकुस मुकुस हुँदा अभिनय त्यसलाई ओकल्ने राम्रो माध्यम भएको उनको अनुभव छ। त्यसो त प्रत्येक पल्ट नयाँ नयाँ जीवन जिउने लोभले पनि अभिनयतिर आकर्षित भएको उनी बताउँछन्। मान्छेहरू मेरो ठाउँमा बसेर त हेर अनि बुझिन्छ भन्छन्। उनले भने, पहिले बुझ्दैनथे, अहिले बुझ्ने भएको छु। छोरो भएपछि बाबु बन्न कति गाह्रो र रमाइलो रहेछ बुझ्दैछु। ठ्याक्कै त्यस्तै हो अभिनय गर्नु। कहिले बाबु कहिले छोराको भूमिका खेल्दा फरक फरक भोगाई थाहा हुन्छन्। जात्रामा रविन्द्र बर्खी बारेको पात्रको भूमिकामा छन्। सुटिङ अवधिभर उनले सेतै कपडा लगाए, हेलमेट पनि नलगाई मोटरसाइकल चलाए। भन्छन्, पहिले म बाटोमा सेतो कपडा लगाएको मान्छे नै देख्दैन, जात्रा खेल्न थालेपछि जताततै सेतो लुगा लगाएको मान्छे देख्न थाले। मान्छेले आफ्नो जीवनकालमा हत्तपत्त अनुभव गर्न नपाउने काम अभिनेताको सुविधामा हुने उनको अनुभव छ। पहिलो फिल्म टुल्केमा उनको मृत्युको दृश्य छ।
मृत्युपछि घाटमा चाहिने मलामी र जलाउनु पर्ने दाउरा खोज्दा उनी फोनमा भन्थे, मलामी आउनुपर्ने भयो, त्यो गाउँबाट मान्छे जम्मा पारेर ल्याउनु पर्यो। को खस्यो र मेरो मलामी जानुपर्ने हो, आउँदा दाउरा पनि ल्याउनुहोस् है उनी भन्थे। मृत्यु त हामीलाई तर्साउने चिज पो बनाइएको रहेछ। उनको बुझाइ छ, मृत्यु त्यति भएको विषय नहुनुपर्ने हो। टुल्केमा आफै मरेको, मलामी र दाउरा खोजेको, सबै हाँसेको देख्दा ममा के इच्छा पलायो भने मेरो मृत्युमा कसैको आँखाबाट आँसु नआओस्, सबै हाँसुन्। के थाहा मृत्यु झनै आनन्दको अवस्था पो हो कि। दोस्रो फिल्म पशुपति प्रसादले पनि उनलाई नयाँ ज्ञान दिएछ। पशुपतिमा फिल्म सुटिङ हुँदै थियो। पशुपति घुम्न आउनेहरू उनीसँग फोटो खिचाउँथे, कतिले ढोक्थे, कतिले त मुखै छाडेर गालीसम्म गर्थे रे, कहाँ मान्छे मारेर आएको, यहाँ दुनियाँलाई आफ्नो खुट्टा ढोगाएर बस्छ। हनुमानको मुकुण्डोभित्र रविन्द्र हाँसिरहेका हुन्थे, मनमा नै भनिरहेका हुन्थे, यो त मेरो मुकुण्डोलाई पो भनेका हुन् त, रविन्द्रलाई भनेका होइनन्। सोच्दै जाँदा उनलाई लाग्यो मान्छे पनि वास्तवमा मुकुण्डोधारी नै हो, बाहिर देखिने एउटा, भित्र अर्कै। असेल उनलाई मान मर्यादा प्रतिष्ठा जस्ता कुरा मात्र होइन, समग्र जीवन नै क्षणिक लाग्छ रे। मैले उनलाई म भनिरहेको छु, त्यो मान्छे नै एक वर्ष अघिको जस्तो छैन भने कुनै फिल्मको पात्रलाई मेरो भनेर के घमण्ड गर्नु, उनले भने।